हिजो भएको नवनिर्वाचित सांसदहरूको शपथ लिँदै गर्दा हर्क साम्पाङको कोटबाट लिएर धेरै विरोध भइरहेको छ सामाजिक सञ्जालमा। उनले अब कस्तो कोट लगाएको थियो त? कोट त राम्रै थियो, तर कोटमा भएको नक्साको विरोध भएको थियो साथीहरू, त्यहाँ झन्डाको विरोध भएको थियो साथीहरू। त्यसमा चाहिँ देशको झन्डा फरक थियो, बेलायतको झन्डा थियो, एउटा नेपालको झन्डा थियो। उनले बेलायतको झन्डा र नेपालको झन्डा दुइटै जोइन्ट भएको कोट लगाएको थिए। अब त्यो बेलायतको झन्डा र नेपालको झन्डा किन उनले बेलायतको झन्डा लगाए संसद भवनभित्र, त्यो लगाउन नमिल्ने भनेर सामाजिक सञ्जालमा विरोध छ। अब उनले चाहिँ त्यो कोटमा भएको झन्डा त्यो एउटा बेलायतमा घुम्न जाँदाखेरि, बेलायतमा भ्रमण गर्न जाँदाखेरि चाहिँ त्यहाँका भएका नेपाली युवाहरूले त्यो एउटा सम्झनामा, एउटा ओनरको रूपमा लगाइदिएको भन्नुभएको छ आफ्नो भिडियो बनाएर। अब त्यो सम्झनामा लगाइदिएको नेपाली दाजुभाइ दिदीहरूले, दिदीबहिनीहरूले माया गरेर लगाइदिएको कोट उनले जस्ताको त्यस्तै त्यही कोट यहाँ सांसद भवनभित्र लगाएका छन्। के यो कोट चाहिँ त्यो नक्साको त्यो झन्डाकै कारणले लगाउन नपर्ने हो त सांसद भवनभित्र? तपाईँको विचारमा के छ? प्रतिक्रिया दिनुहोला। कोट लगाउन पाउने नपाउने, नेपाल र बेलायतको झन्डा भएको कोट जो चाहिँ बेलायतमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै लगाइदिएको हो।